विशेष पाँचवटा नदीको वर्णन छ। शतद्रु सतलज नदी भनिन्छ। अब अमरसिंह थापाका पालामा सतलज नदीसम्म नेपालको पश्चिमी सिमाना थियो। सतलज हिमाचल, अब अहिले हिमाचलमा पर्छ भारतको, त्यहाँबाट त्यो पन्जाब, पन्जाब भनेको पञ्च आप, पाँचवटा नदीहरूको समूह जोडिएको ठाउँलाई पन्जाब भनिन्छ। पन्जाब नाउँ त्यसरी रहेको हो। पञ्च आप, आप भनेको पानी। सतलज नदी, ब्यास नदी, रावी नदी, झेलम नदी र कृष्णा अर्थात् निलम नदी भनिन्छ। यति चाहिँ झेलम नदी चाहिँ कश्मीरको बिचबाट गएको छ, कश्मीरको बिचबाट गएको छ। अब यी पाँचवटा नदी चाहिँ सिन्धु नदीमा मिसिएर सिन्धु समेत छवटा, अनि त्यो छवटा अर्को काबुलबाट आएको नदी चाहिँ नि त्यो काबुली नदी भनिन्छ नि, त्यो सँगै अब सप्त सिन्धु, सातवटा सिन्धु, सप्त सिन्धु, सप्त सिन्धु भयो पन्जाब। अनि अहिले त्यो पन्जाब चाहिँ तीन भाग, पन्जाब टुक्रिएर चार भाग भयो। यो चाहिँ नि पहिला रणजित महाराजको पालामा पन्जाब एउटै थियो। अब पछि पन्जाब चाहिँ नि अब भारतमा अङ्ग्रेज शासन आएपछि पछि टुक्रिएर अहिले त अब पाकिस्तानमा आधीभन्दा बढी पाकिस्तानमा पर्दछ। त्यो लाहोर, पन्जाबको राजधानी लाहोर चाहिँ पाकिस्तानमा, यता चाहिँ नि अब अमृतसर, अमृतसर चाहिँ भारतमा पर्छ। अब भारतपट्टिको पन्जाबको मुख्य ठाउँ अमृतसर, अमृत भनेको अमृत भएको, सर भनेको तलाउ, जुन स्वर्ण मन्दिर पनि त्यसैमा छ। सिख धर्मको मूल मन्दिर स्वर्ण मन्दिर त्यहीँ छ। कर्तारपुर चाहिँ नि पन्जाबपट्टि, पाकिस्तानको पन्जाबपट्टि पर्छ। अनि गुरु नानक जन्मिया पनि पाकिस्तानको पन्जाबपट्टि पर्छ। त्यो पन्जाब चाहिँ टुक्रिएर भारतको पन्जाब, पाकिस्तानको पन्जाब दुईवटा भए। हरियाणा भन्ने छुट्टै देश बन्यो, हरियाणा जुन कुरुक्षेत्र भनिन्छ। महाभारतको युद्ध पनि पन्जाबकै जमिनभित्र भएको हो। अनि अब हरियाणा कुरुक्षेत्र, त्यहाँ चाहिँ कुरुक्षेत्र चाहिँ हरियाणा र अहिलेको दिल्ली, देहली, भारतको राजधानी दिल्ली पनि पन्जाब राज्यभित्रकै जमिन हो। त्यसो हुनाले अब त्यो पन्जाब भनेको मुख्य चाहिँ पाँचवटा नदी जोडिएको ठाउँ। अब सतलज, ब्यास, रावी, झेलम र निलम, यति पाँचवटा नदी पछि गएर पन्जाबमा गएर सिन्धु नदीमा मिलेर त्यो सिन्धु चाहिँ नि मानसरोवरबाट निस्केर लद्दाख हुँदै खैबर पास हुँदै अब त्यहाँबाट पाकिस्तानको पन्जाबमा हुँदै अनि सिन्धु नदीमा गएर कराचीमा गएपछि अरब सागरमा मिसिन्छ। त्यो कराचीमा गएपछि अरब सागरमा मिसिन्छ। सिन्धु चाहिँ अब ठुलो नदी मानिन्छ। त्यो अहिले सिन्धु सबै पाकिस्तान, भारतमा अलिकति लद्दाखको क्षेत्रमा मात्रै भारतमा पर्छ, अरू सबै पाकिस्तानमा र कोही तिब्बतमै पनि पर्छ, चिनमा र तिब्बत। चिनमा मानसरोवरको भाग चिनमा, बिचको भाग भारतको लद्दाखमा काश्मीर भेगमा, त्यसभन्दा पछि बाँकी जति जम्मै पाकिस्तानमा पर्दछ। त्यो सिन्धु नदीको किनारमा अनेकौँ तीर्थहरू हिन्दू धर्मको उद्गम स्थल थियो। अब अहिले त्यो सबै लोप हुने स्थितिमा पुगिसकेको छ।